कसम मरिन्छ यार। हिजो पनि त्यस्तै, आज पनि त्यस्तै। नेपाली क्रिकेट के भएको के खासमा? जहिले लास्टमा ट्विस्ट दिने हैन, अनि हामी चाहिँ के नबाच्ने हो? नेपालीहरू चाहिँ अब क्रिकेटकै कारणले गर्दा मर्नुपर्ने हो खासमा। सर्वप्रथम त बधाई छ नेपाललाई। आज नेपालले ब्याटिङ तर्फ 147 रन हानेर 148 को टार्गेट दिएको थियो कतारलाई। तर नेपालको बलिङ लाइनतर्फ सुरुवाती चरणमा खासै राम्रो भएन। जब सन्दीपले पहिलो विकेट लगे त्यसपछि नेपाली बलरहरूले आफ्नो ज्यादु देखाउन थाले र कतारलाई मैले त लगभग आज नेपालले 100% हार्यो भनेर गेम बन्द गरेर, टिभी बन्द गरेर चाहिँ रुममा गएको थिएँ। अनि रुममा चाहिँ फेरि उही त हो नि, नेपालको गेम छोड्नै मन नलाग्ने, हेरौँ हेरौँ भन्ने हुने। अनि त्यसपछि चाहिँ म के अरे मोबाइलमा हेर्दै थिएँ, गेम अपडेटहरू लिँदै थिएँ। एकदमै नेपाल आज पनि दुईवटा रन आउट गर्यो, एउटा दिपेन्द्र सिंह ऐरी र अर्को आलमले। यसले गर्दा आज उत्कृष्ट बलिङ त सन्दीप लामिछानेको छँदैछ, नन्दन यादवको पनि एकदमै राम्रो बलिङ रह्यो। र नेपालले पछिल्लो समय लगभग चारवटै गेम कन्टिन्यू जितिसकेको छ र अब नेपालको वर्ल्ड कप क्वालिफायर लगभग लगभग पक्का भइसकेको छ। नेपालको 6 पोइन्टसहित नेपाल अहिले सेकेन्डमा छ, ओमान नै होला फर्स्टमा, ओमान नै छ। आज ओमानले युएईसँग जितेको थियो। सम्पूर्ण नेपालीहरूलाई हार्दिक बधाई छ। आज हामीले सुपर सिक्सको पनि दुईवटा म्याच जितेका छौँ र अबका गेमहरू पनि यस्तो चाहिँ नखेलिदिनु प्लिज प्लिज। नेपाली खेलाडीहरूलाई म तपाईँहरूलाई बिग thanks, big congrats, किनकि तपाईँहरूले गर्दा हामी नेपालीहरू एक भएका छौँ। नेपालीहरूको हरेक मन मुटु जोड्ने काम क्रिकेटले गरेको छ र प्लिज जहिले पनि अन्तिममा यसरी जित्ने काम चाहिँ नगर्नु। अबको यो सिरिज जितेर उपाधि चाहिँ नेपालमा ल्याओस्। नेपाली क्रिकेट खेलाडी र नेपाली क्रिकेटलाई कङ्ग्रेचुलेसनका साथै बेस्ट अफ लक आगामी गेमहरूका लागि। तपाईँहरूलाई आजको खेल कस्तो लाग्यो? तपाईँहरूको भनाइ के छ, प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।